बहिनीहरूको आइरहेको हुन्छ क्या, 21-22 वर्षको, 18-19 वर्षको, 1 वर्ष 2 वर्ष भयो केटासँग कुरा गर्न थालेको, रिलेसनसिपमा भएको, तर मलाई ऊ मन पर्दैन, उसको कतिवटा बानी बेहोराहरू, तर मैले छोड्छु भन्यो भने उसलाई म मर्छु, अनि तँलाई दोष लगाइदिन्छु भनेर भन्छ, म के गरौँ, मलाई डर लाग्छ भनेर भन्छ। अनि आफ्नो नजिकको परिवारसँग कुरा गर, होइन बुवा मम्मीलाई भन्यो अरूलाई भन्यो भने त फेरि उहाँहरूले पत्याउन म यस्तो राम्रो पढ्ने यस्तो ऊ छ, मलाई त फेरि गाली गर्नुहुन्छ, मारिहाल्नुहुन्छ नि भनेर भन्छन् के। अनि विदेश जान्छु भनेर भनेको, त्यो भयो भने पिछा छुट्छ भनेर, तर भिजा रिजेक्ट भयो, अब फेरि म अर्को 1-2 वर्ष फेरि कन्टिन्यू गर्नु पऱ्यो, बर्बाद भयो। तर घरमा चाहिँ बाहिरतिरको केटाहरूको अथवा अरूको कुनै कुरा आइरहेको छ, बिहा गर भनिरहनु भएको छ, म के गरौँ भनेर भन्नुहुन्छ होइन। अनि त म केबाट सुन्न चाहनुहुन्छ त नि मसँग, मलाई किन सोध्नु भयो भनेर सोध्छु के। अनि म त कानुनविद होइन, के हुन्छ भनेर भने। अनि उनीहरूलाई नै थाहा हुन्छ उत्तर के गर्ने भनेर, तर उनीहरूलाई चाहिँ नि त्यो रिएस्योर गर्नको लागि केही हुँदैन भनेर म चाहिँ के भन्छु, सबभन्दा पहिला आफ्नो बाबाआमासँग कुरा गर, दाजुभाइ दिदीबहिनीसँग कुरा गर। यो मान्छेसँग गफ गरिरहेको थिएँ तर यो मान्छेले मलाई धम्की दिइरहेको छ, मलाई यो मान्छे मन पर्दैन, यो मान्छेसँग सुरुमा त ठिकै लागेको थियो तर ठिकै होला भनेर गफ गरेको अर्को लेभलमा पुग्यो भनेको जस्तो लाग्छ, अनि तर मलाई यो मन पर्दैन, म छोड्न चाहन्छु, तर उसले धम्की दिइरहेछ। अनि उसको तपाईँको परिवारसँगै कुरा गर्नु। फेरि कतिपय परिवारमा चाहिँ तँसँग गइस् ल आइज तँसँग बिहा गरिदिन्छु, तैँले के के गरिस् भनेर फेरि त्यससँग भिडाएर पठाइदिनु हुन्छन् होला, फेरि त्यति नबुझ्ने पनि हुन्छन् है। अथवा केटाले तपाईँले छोड्न लायो भनेपछि गाउँघरमा चाहिँ के पनि हल्ला पिटाइदिन्छ भने यो केटी मसँग सुतेको थियो, यो छाडा छ, यो छ भनेर, अनि बाबुआमालाई त के पिर पर्छ, ल यो मेरो छोरी बिग्दैन यस्तो गरेर हिँड्ने भनेर, त्यहाँ त दुःख त भइरहेछ नि। अब अहिलेदेखि पढ भनेर लगाएको छोरछोरी अर्को केटासँग गफ गर्दै हिँड्यो, केटीसँग गफ गर्दै हिँड्यो भने त त्यो अलिकति दुःख त लगाइहाल्छ नि होइन। त्यहाँ उमेरको डिफ्रेन्स हुन्छ क्या, धेरै उमेरको पनि फरक जति पनि हुनसक्छ। केटा र केटीको यो रिलेसनसिपमा चाहिँ नि जब कसैले तैँले छोडिस् भने म मर्छु भनेर भन्छ भने चाहिँ त्यो चाहिँ नि हेल्दी रिलेसनसिप होइन भनेर ठान्नु है। केटाले म मर्छु अथवा केटीले म मरिहाल्छु तैँले छोडिस् भने जे पाए त्यही गर्छु भनेर भन्यो भने त्यो चाहिँ स्वस्थ सम्बन्ध होइन, त्यो केटा पनि केटी पनि परिपक्व होइन, त्यो इमेच्योर हो भनेर सम्झिहाल्नुपर्छ है तपाईँहरूले। यसबाट चाहिँ एकअर्कालाई ए जा जेसुकै गर भनेर भन्नुभन्दा पनि सुन्नु, हामी पछि गएर जे हुनु छ भइहाल्छ, तर अहिलेको फोकस भनेको पढाइ हो। म अगाडि पढ्न चाहन्छु, पढ्छु, तिमी पनि पढ, पछि गएर जे त होला भनेर बिस्तारै बिस्तारै टाढिँदै टाढिँदै गएर उसलाई पनि अगाडि बढ्न इन्करेज गर्नु, आफू पनि अगाडि बढ्नु, अनि बिस्तारै बुद्धि पलाउँदै जाला, कति कुराहरू सिक्दै जालान्। तर केटाको परिवारमा पनि भनिदिनु चाहिँ जरुरी हुन्छ, आफ्नो परिवार आफ्नो चाहिँ सपोर्ट लिनु पर्यो। केटाको परिवारमा पनि सपोर्ट दिनको लागि यो यस्तो भनिरहेको छ, यो चाहिँ राम्रो होइन, यो त मलाई नराम्रो भइरहेको छ भनेर आफ्नो वरिपरिको मान्छेलाई भन्नु। र उसलाई के थाहा अब डिप्रेसन पो छ कि एन्जाइटी पो छ कि थेरापिस्टकोमा अथवा काउन्सिलरकोमा गएर कुरा गर्नुपर्छ कि साइकियाट्रिस्टकोमा जानुपर्छ कि औषधि खानुपर्छ कि होइन, यो कुराहरूमा चाहिँ नि याद गर्नु। र कसैले धम्कायो भन्दैमा धम्काएको छ भने त त्यस्तो सम्बन्ध चाहिँ राम्रो होइन। कसैले कसैलाई धम्काउँछ केही गराउनको लागि, आफूसँग राख्नको लागि भने चाहिँ नि त्यो चाहिँ स्वस्थ सम्बन्ध होइन भनेर जाने हुन्छ है। यो कुराहरू याद गर्नुहोस् है। अब मेरो एक्ज्याक्ट एन्सर त तपाईँहरूले थाहा पाइसक्नुभयो होला भिडियो हेरेर म भनेर, त्यस्तो केही छैन। म त्यो सिचुएसनमा भए चाहिँ आफूलाई सहयोग लिन्थेँ र उसँग पनि सम्झाएर यो तिमी अगाडि बढ, केही गर्नुपर्छ। बिहा गरेपछि पनि त बच्चा पाएपछि पनि त केही कुरा चाहिँ नि अगाडि स्टेबल चाहियो नि होइन। जतिखेर पनि केटीले छोड्छ भन्ने मात्र डर भयो भने त राम्रो भएन नि त होइन। तपाईँहरूको केही आइडिया छ भने लेख्नु। यो अवस्थाबाट धेरैजना गइरहेको हुन्छन् र त्यही एउटाले अर्कोलाई ब्ल्याकमेल गरेर इमोसनली होइन ड्र्याग डाउन गरेर पढाइ पनि खस्किन्छ, अनि बिस्तारै बिस्तारै